भाइलाई दुध पनि ल्याइदिएको छ है।
बिचरा सुत्केरी अवस्थामा दिनुभएको हो।
मलाई कतिजना विदेशबाट नि भाइहरूले, मैले दिदीलाई पनि भनेको थिएँ, कतिजना भाइहरूले चाहिँ पुष्पा दिदीको चाहिँ बच्चाहरूलाई हामी सहयोग गर्छौँ नि भनेर कतिजनाले भन्नुभएको छ कि। अनि मैले पुष्पा दिदीलाई सोधेँ, दिजु यस्तो यस्तो भन्नुभएको छ के गरौँ भन्दाखेरि दिदीले होइन मसँग बच्चाहरू छैनन् अहिले होइन, म यो सहयोग लिन्न अहिले भनेर दिदीले नै इन्कार गरिरहनु भएको अवस्था थियो होइन। अनि चाहिँ मैले चाहिँ त्यो पेन्डिङमै राखिरहेको छु, उहाँले सहयोग गर्छु भन्दा पनि मैले त्यसलाई राखिरहेको छु।
बाबु त्यो हातमा ल्याउ त, तपाईँ त्यो गर।
र अब मैले यो देखिसकेपछि दिजु होइन, अब म चाहिँ अब भोलि या पर्सि होइन आएर अब उता बच्चा फर्किसकेपछि गर्ने आफ्नो ठाउँमा छ होइन।
हजुर हो, जहाँ पहिले आवश्यकता छ त्यहाँ चाहिँ मान्छे।
अब त्यो भाइहरूले अनि मैले स्नेही काखमा पनि योभन्दा अगाडि त्यहाँ पनि आवश्यकता देखेर त्यहाँ पनि सहयोग गर्नुभयो भाइहरूले होइन।
हजुर
अनि अबको मेरो सहयोग चाहिँ अब यो नानीहरूलाई मलाई थाहा थियो, मैले हेरेको थिएँ होइन, तर कहाँ भन्ने मलाई थाहा थिएन, यहीँ आएपछि मात्रै थाहा भएको भएर म भोलि चाहिँ होइन, अब भोलि या पर्सि हुन्छ चाहिँ त्यो उताबाट भाइहरूले पनि पठाउनु भएको छ सहयोग होइन, त्यो सहयोग उहाँले हुन्छ म भनेर म एसेप्ट गरेर
दिदी यता हेर्नु त।
यो दसैँमा लाउने है।
यहाँ ल्याएर मैले हस्तान्तरण गर्ने कुरा पनि म तपाईँहरूको यही सञ्चार माध्यम मार्फत होइन म चाहिँ जानकारी गराउन चाहन्छु।
तिमीलाई पाइन्ट मनपर्छ कि पर्दैन?
किनभने दिजूले मसँग बच्चा छैन नि, त्यही भएर अहिले म चाहिँ
हस्, धन्यवाद।
सरी।
लिन्न भयो, अहिले नलिउँ भन्नुभयो दिजु यहीँ हुनुहुन्छ होइन।
हजुर
किनभने जसको लागि आएको सहयोग थियो उहाँहरू नै उहाँसँग हुनुहुन्न भने त्यो आवश्यक थिएन होइन।
अब मेरो सोच चाहिँ के छ भने नि, नहुने हुने र नहुने चाहिँ अब हुनेले चाहिँ नहुनेलाई बाँडेर खाउँ।
हजुर हो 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 हो
अहिले मेरो आवश्यकता छैन र यहाँ आवश्यकता छ भने यहाँ दिँदाखेरि फरक पर्दैन होइन।
हो म चाहिँ उता जो उहाँहरूले भनेको सहयोग होइन, मेरो तर्फबाट के हुन्छ म चाहिँ त्यो सहयोग लिएर भोलि या पर्सिमा फेरि पुनः यहाँ आउने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
र
ल मिलेर कुरा गरौँ न त। लाइट अलि माथि राख्नु सर, लाइट माथि।
बिचरा आँसु आयो दिदी।
आमा बच्चा आमा छैन हो,
ल ल ल ल ल ल ल।
बच्चाको आमा हुनुहुन्न है?
कहाँ राख्ने होला क्या लाइट?
हजुर
आमा
आमा हुनुहुन्न हो?
आमा हुनुहुन्छ।
अरू को छ यहाँ अभिभावक?
उहाँ बुवा
आमा चाहिँ मेरो चाहिँ आमा हुनुहुन्छ।
त्यसो भए हामी सुरु गरौँ नि त।
भने बच्चा
ल म अलिकति भूमिका माग्छु।
कता यतापट्टि अडेला
भोक लागेछ बिचरा, कति भोक लागेको रहेछ नि केटा मान्छे, अब यत्रो बच्चाले स्याहार्नु छ अनि।
भने भने
यहाँनिर
यता यता राख्नु
ऊ हो, अस्ति त्यो सानो बच्चा सिकाउने भयो।
अँ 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 हजुर हजुर।
ए आमा यस्तो भएपछि बच्चाले गयो भन्थ्यो नि।
मलाई त काखमा बोक्ने बित्तिकै त कति। ल ल ल ल ल ल ल ल ल ल्याउ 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 ल्याउ। के भयो? के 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 के? ल आँसु चुहाइ चुहाइ पो रोइरहेको छ।
हामी सबै आयौँ मिडियाहरू हो।
ल ल ल ल ल ल ल
छ लगभग।
यति नै होला।
ल ल।
लक्ष्मी त लक्ष्मी आयो,
मलाई त के यस्तो गरेको त, मुखमा हेरेर हेर्नु न यत्तिकै गरिरहेछ। के भयो?
कुरा गरेर तपाईँ फेरि रोइहाल्नुहुन्छ अहिले।
पो लैछु अनि।
दाइसँग आउनु बरु हजुर पनि गाह्रो होला।
ल ल ल ल ल।
बरु शीतललाई चाहिँ हजुरले काखमा राख्नु ल आज,
अँ यो अलि दुध खान माग्ने गरम पनि भयो कि
चिनेको हो कि क्या हो?
नत्र बाहिरतिर लानुहोस् तपाईँ,
डाहा त्यस्तो गरी नगर्नु हुँदैन।
त्यसरी ठाडो पार्नु हुँदैन नि अहिले सानोमा।
कति महिना भयो?
दुई
2 महिना त भएको छ अँ भएको छैन त्यो।
त्यो अलिक बेर दिन चिसो लाग्छ बच्चालाई। त्यो लुगा हुँदैन,
त्यसलाई त्यो काप्रा कुप्रो पार्नु हुँदैन।
चिसो
बाहिरतिर घुमाउनुहुन्छ।
अब केटा मान्छे के
जति गऱ्यो भने बच्चालाई चिसो हुन्छ कि।
ठिक
जान्नु है।
यी मान्यो भने भयो
छ, ठिक छ, ठिक छ, त्यहीँ होस् न अहिले।
यता दिदी तपाईँ अलिक अगाडि सर्छु नि, दाइ त्यहाँ
ल है त।
न्यापकिन हुन्छ नि त, त्यो न्यापकिन लगाइदियो भने
बस्नु, त्यहाँ बस्नु त दाजु।
त्यो बस्यो भने त ठ्याक्कै
बाउल चिन
हजुर चाहिँ बाबा हो।
अनुहारै देखियो नि त।
ठिक छ ल।
बच्चा।
हेर्नु त एकचोटि देखेछ।
नाइट भिजन आयो पुरै है।
त्यो त झन् यतै राखेको ठिक हुन्छ।
त्यो स्याडो आयो कि लाइटको
ए मेरी आमा के होला खोइ ल्याउनु।
त्यताबाट राख्नु मिल्दैन।
छ, बोल्नु दिनु न मलाई।
ल। आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला शीतल माझीकोमा रहेका छौँ। उपचारको क्रममा पर्याप्त उपचार खर्च नपाएर उनको आमा सुत्केरी व्यथा सँगसँगै किडनी तथा मुटुको रोगले खस्नुभयो। 23 दिनको शीतलको भाइ हुँदाखेरि आमा बित्नुभयो र सँगसँगै हस्पिटलबाट शव निकाल्न पनि उहाँहरूलाई गाह्रो भयो र बल्ल तल्ल निकालेर उहाँहरूले खर्च जुटाएर ऋण गरेर उहाँहरूले सद्गत गर्नुभयो। शीतल माझी 4 वर्षको हुनुहुन्छ, जसले घरको सबै काम गर्नुहुन्छ। उहाँ त्यही हिसाबमा कतिपय मिडियामा अहिले चर्चामा रहनु भएको छ। आम दर्शकवृन्दले भाँडा माझ्नेदेखि लिएर तरकारी काट्ने, सिलौटो पिस्ने, तरकारी चलाउनेदेखि लिएर भाइको कपडा धुने, फोहोर सरसफाइ गरिदिने, भाइ हेर्ने लगायतको काम। उहाँको बुबा वीरबहादुर माझी, उहाँ पेन्टिङ काम गर्नुहुन्छ र यति बेला सहयोग गर्नको लागि विभिन्न ठाउँबाट सहयोगी हातहरू जोडिने क्रम छ। त्यसै क्रममा केयर बाल गृहकी सञ्चालिका आदरणीय दिदी पुष्पा अधिकारीज्यू पनि आउनुभएको छ।
नमस्ते नमस्ते।
स्वागत छ दिदी यहाँलाई। हजुर, मैले अलिकति उहाँहरूको परिवारको ब्रिफिङ हानी गएँ होइन, कतिपय कुराहरू यहाँहरूलाई जानकारी पनि थियो।
हजुर
कसरी आइपुग्नुभयो दिदी हजुर चाहिँ?
मैले सबभन्दा पहिले त हजुरकै मैले भिडियो हेरेको थिएँ होइन, र म पनि अस्तिदेखि नै आउँछु भनेको थिएँ, व्यस्तताको कारणले चाहिँ आउन सकिरहेको थिइनँ।
हजुर
यो नानी सानो बच्चाले चाहिँ, यो शीतलले चाहिँ सानो भाइलाई चाहिँ स्याहारेको देखेर मलाई एकदमै मन छोयो होइन, र त्यो कारणले चाहिँ मैले अनि एकदमै आउन मन लाग्यो।
हजुर।
कारणले गर्दाखेरि चाहिँ म आएको।
हजुर, त्यो हिसाबमा अहिले के कस्तो सहयोग गर्दै हुनुहुन्छ हजुरले?
अहिले मैले नानीलाई लुगा छ, दुध छ, अनि बोतल छ, अनि खाद्यान्न सामग्रीहरू लिएर आएको छु।
हजुर, के कुराले हजुरको मन छोयो विशेष गरी?
विशेष गरेर उसले सानै उमेरमा आफ्नो आमा चाहिँ गुमायो यो सानो बाबुले होइन।
हजुर
र म पनि एउटा आमा भइसकेको मान्छे र बच्चाले आफ्नो आमाको माया नपाएको अवस्था हेर्दाखेरि अति नै गाह्रो लाग्यो। र एउटा सानो 4 वर्षीय नानीले चाहिँ आफ्नो भाइलाई चाहिँ स्याहारेको, उसले आमाको माया चाहिँ दिइरहेछ। अहिले पनि मैले त्यो बच्चालाई काखमा लिने बित्तिकै उसले आमा खोज्या जस्तो गर्यो मेरो छातीतिर यसरी सामेर होइन।
हजुर
र जस बच्चाले पनि, यत्रो सानो बच्चाले पनि आमाको उसलाई चाहिँ कमी भएको चाहिँ फिल भएको रहेछ भन्ने चाहिँ त्यस्तो लाग्यो कि मलाई होइन।
हजुर
र मैले धेरै दिनदेखि नै आउँछु आउँछु भन्दै थिएँ, अब फेरि पनि म आउँछु। अब मैले घरदेखि आउनलाई मलाई त्यति धेरै अब गाह्रो हुन्न, अब म आफै आउँछु यहाँनिर।
हजुर हजुर। यो बच्चाहरूको अनुहार देखेर कस्तो लाग्यो तपाईँलाई, जुन न्यास्रिएको लाग्यो आमा नपाएर?
हजुर, यो दुईवटा बच्चाको लागि चाहिँ हजुर त्यही त। अब हामी यत्रो धेरै ठुलो उमेर भइसक्यौँ र पनि आमाको जहिले पनि आमा नभएको जस्तो फिल गर्छौँ होइन। कहिलेकाहीँ आमाको याद आउँछ र अब माइत जाने बेलामा पनि आमा म तपाईँसँगै सुत्छु है भनेर हामी भन्छौँ होइन। र यो बच्चा भनेको त अहिले दुधे बच्चाहरू छन् होइन, र यिनीहरूलाई पनि कति कुराको आमाको आवश्यकता पर्छ र अहिले यिनीहरूले पाइरहेको छैन नि त।
हजुर हजुर। शीतल नमस्कार।
हजुर नमस्कार।
किन हातले नमस्ते गर्न हजुर।
अनि के छ खबर?
ठिक छ।
अनि म्याडम आउनुभएको छ, आन्टीसँग कुराकानी भयो,
गयो।
के भन्यौ तिमीले?
आन्टीले कति वर्ष शीतल भनेर सोधेको 1 वर्ष भन्छ। 1 वर्ष होइन त नानी, तिमी त 4 वर्ष है, 4 वर्ष
4 वर्ष।
हो, यता हेर त।
भन्नुपर्छ।
अनि आन्टीको काखमा बसेको छौ, अघि पछि कसलाई काखमा राख्थ्यौ तिमीले?
भाइलाई
भाइलाई।
हो, तिमीलाई भाइको कति माया लाग्छ रे?
धेरै।
पक्का हो?
धेरै माया गर्नुपर्छ, भाइलाई बाबालाई है। अब आन्टी आइरहन्छु, बेला बेलामा आइरहन्छु है।
हस्।
अनि कतिमा पढ्छौ तिमी?
एलकेजीमा।
ए, अहिले स्कुल बिदा छ है? घरमा पढ्न पाएको छौ कि छैनौ?
छ।
कति बेला पढ्छौ?
एकछिनमा।
ए, बुवा अफिस जानुहुन्छ होइन? बुवा अफिस गएपछि के गर्छौ तिमी?
बाहिर हेर्छ।
के के गर्छौ दिउँसो भाइ हेर्दा?
भाइलाई दुध बनाइदिन्छ, भाइलाई हेर्छ, भाइलाई बोक्छ।
अनि भाइको सरसफाइ गर्छौ होला, दिसा पिसाब?
है। भाइलाई डाइपर पनि फेराउनु पर्छ होला नि है। आउँछ डाइपर फेराउन?
आउँछ।
सबै काम आउँछ शीतल।
त्यही त, अन्त 4 वर्षको नानी है, सबै काम गर्ने।
त्यही त।
र दिउँसो अरू के के गर्छौ तिमी? खेल्न भ्याउँछौ त? भ्याउँदैनौ है?
जान्छौ खेल्न? जाँदैन है, जान हुँदैन, भाइलाई स्याहार्नुपर्छ है।
भाइ हेर्नु पर्यो।
भाइले कति खोज्दो रहेछ नि त दिदीलाई है, दिदीको आवाज सुन्ने बित्तिकै गफ गर्न खोज्दो रहेछ भाइ पनि।
हजुर।
त्यो लुगा अलिकति साट्यो नि,
बुवाले यसो बोल्नु न।
दाइ पनि अब विशेष गरी केयर बाल गृह हाम्रो शीतल मात्रै नभएर अझ बुवा मम्मी पनि नभएको, ठेगान नभएको, सहाराविहीन धेरै बालबच्चाहरूको विगतदेखि संरक्षण गर्दै आएको संस्था हो र उहाँले पनि बालबच्चाको धेरै उद्धार र एक किसिमले उहाँहरूको नयाँ जीवन दिनुभएको छ। पुष्पा अधिकारी म्याडम हुनुहुन्छ। दाइ के भन्नुहुन्छ? उहाँहरू सहयोग लिएर पनि आउनुभएको छ।
तिमीलाई मैले नयाँ लुगा ल्याइदिएछु ल, तिमीलाई ठिक हुन्छ यो?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अब यस्तो देखेर आइदिनु भयो, धेरै खुसी लाग्यो
ल
हजुर।
एकदम।
ल
के छ त पछिल्लो अवस्था? तपाईँको काम चल्दैछ कि छैन?
काम भर्खर चल्दैछ, अब यो लकडाउन अलिक खक्लो भएदेखि जस जान थालेछ।
खै नापौँ नापौँ, ठिक्क है।
हजुर,
त्यो बाहेक स्रोतहरू के छ तपाईँको? स्रोत, आम्दानीको स्रोत के छ तपाईँको?
आम्दानीको स्रोत
छैन त्यस्तो
कति भयो यो घरमा बस्नु भएको भाइ?
भयो 6-7।
6-7 वर्ष भयो।
ए एउटा रुम लिनु भएको छ?
सृजनाजी, तपाईँ आज यो बच्चाको यस्तो अवस्था देखेर यहाँ आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार सबैजनालाई। मैले भर्खर मात्र थाहा पाएँ पुष्पा दिजूले यसरी यो यहाँ राहत दिँदै हुनुहुन्छ भन्ने कुरा नि मैले यहीँ आएर मात्रै थाहा पाएँ होइन, मलाई थाहा थिएन। दिजू आफै चाहिँ एउटा पीडामा हुनुहुन्छ, उहाँसँग चाहिँ विगत लामो समयदेखि उहाँले जुन बच्चाहरूलाई आफ्नो चाहिँ एकदमै माया ममता स्नेह दिएर राख्नु भएको थियो, आज त्यो बच्चाहरू उहाँको साथमा छैनन्।
ल
नेपाल सरकारले उहाँबाट एकदमै चाहिँ निर्दयी तरिकाले उहाँबाट उहाँको बच्चा खोसिरहँदा आज दिजूले यो चाहिँ यो जो चाहिँ जन्मिनुभन्दा चाहिँ अगाडि नै उहाँले एउटा आमाको काख गुमाइसक्नु भएको रहेछ र सँगसँगै यति सानी नानीले होइन चाहिँ उसको चाहिँ स्याहार सुसार गरिरहेको मैले भिडियोमा चाहिँ देखेको थिएँ, ठ्याक्कै उहाँ नै हुनुहुन्छ भनेर चाहिँ मैले आज मात्र थाहा पाएँ होइन।
एकछिन
यो कारण पनि म आज खाली हात छु होइन। र मैले यो दृश्य देखिसकेपछि म पुष्पा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई आफ्नो पीडा जुन थियो होइन, सँगसँगै उहाँले यो बच्चाहरूलाई पनि आफ्नो बच्चा जस्तो सोचेर जुन एउटा चाहिँ आज राहत लिएर आउनु भएको छ, उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
दिदी एकछिन है, नचलाउनु।
र मेरो तर्फबाट होइन, म पनि एउटा नारी हो होइन, मैले चाहिँ यो देखिसकेपछि अब म यदि यो थाहा पाएको भए चाहिँ मैले अब म मेरै तयारीले आउँथेँ होइन, मलाई थाहा थिएन। आज यो देखिसकेपछि म तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म यो चाहिँ अर्कोचोटि म फेरि आउँछु यहाँ होइन, फेरि आएर उहाँको लागि मैले के सहयोग गर्न सक्छु म त्यो सहयोग लिएर फेरि आउँछु भनेर म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। किनभने यो एकदमै चाहिँ म यहाँ आएर देखिसकेपछि यो दृश्य देख्दाखेरि मलाई अझ चाहिँ म एकदमै भावविह्वल भएको छु होइन। जति पनि हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने साँच्चीकै आज यी नानी जो चाहिँ जन्मिन साथ उहाँले आमाको माया पाइनन् र सँगसँगै यो नानीले आज जुन आमाको भूमिका निर्वाह गरेर यो सानो नानीलाई हुर्काइरहेकी छन्, तपाईँले देख्नु भएको छ। र चाहिँ उहाँलाई तपाईँको क्षेत्रबाट तपाईँले जे सहयोग गर्नुहुन्छ कृपया सहयोग गरिदिनु होला। मेरो तर्फबाट त छँदैछ, म गरि नै हाल्छु। र यसको लागि म तपाईँहरूलाई यही तपाईँको सञ्चार माध्यम मार्फत होइन उहाँलाई सहयोग गर्नको लागि एकचोटि तपाईँको फोन नम्बर भनिदिनुहोस् त, एकचोटि
9862590677,
फेरि एकचोटि दोहोऱ्याइदिनु न।
अलि बिस्तारै भनिदिनुहोस्।
9862590677।
कृपया उहाँको यो नम्बरमा तपाईँले सम्पर्क गरेर यहाँ आउनु पनि सक्नुहुन्छ होइन। आज म पहिलोचोटि आएको छु र म पनि आह्वान गर्न चाहन्छु मेरो सञ्जालबाट र चाहिँ मेरो चाहिँ क्षेत्रबाट मैले के सहयोग गर्छु त्यो रहन्छ, म प्रतिबद्धता व्यक्त गरेँ। यो एकदमै दुःख रहेछ। म पुष्पा दिदीलाई फेरि पनि धन्यवाद दिन्छु। म पुष्पा दिदीको दुःख देखिरहेको थिएँ मैले, उहाँले आफ्नो बच्चाहरू जसरी सरकारले लगेको छ होइन, उहाँको प्रक्रियामै छ त्यो बच्चाहरू, कोरोनाको चाहिँ एउटा ऊ देखाएर होइन, बहाना देखाएर उहाँमाथि एकदमै अन्याय गरेको छ सरकारले। सँगसँगै यही ऊबाट म के भन्न चाहन्छु भने जति पनि बच्चा उहाँहरूबाट खोसेको छ त्यो बच्चा यथाशीघ्र उहाँलाई फर्काइयोस्। हामी यो अभियानमा पनि छौँ। यो लकडाउनको कारणले गर्दा हामीले उहाँको त्यो बच्चा फर्काउने अभियानमा हामीले कुनै एउटा पहल गर्न सकिरहेको अवस्था छैन। कानुनी प्रक्रिया त चलि नै रहेको छ। चाहिँ उहाँको बच्चा पनि यथाशीघ्र फिर्ता गरियोस् र यी साना नानीहरूको लागि पनि तपाईँहरूले जति सक्नुहुन्छ, जहाँ जुन क्षेत्रबाट सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नानीको बुवालाई सोध्न चाहन्छु, तपाईँलाई के भइदियो भने सहज हुन सक्छ यो बच्चालाई हुर्काउन र यो नानीलाई हेर्नको लागि? तपाईँको विचारमा त्यस्तो कुनै छ? जस्तो रोजगारको कुरा भयो होइन, अरू आर्थिक स्रोतको कुरा भयो, के भयो भने सहज हुन्छ जस्तो लाग्छ?
मलाई अब त्यही हो, अब काम गर्ने मान्छे नै अब मलाई अलिकति कन्टिन्यू काम भइदियो भने अब त्यस्तो अब के सक्छु भन्ने त्यो छ।
त्यो बच्चालाई कहीँ कतै लगेर राख्न चाहनुहुन्छ, कसैले हेरिदियोस् भन्न चाहनुहुन्छ,
छैन त्यस्तो होइन, अब मैले सकेसम्म गर्छु नै भन्ने चाहिँ छ।
आफ्नै काखमा राखेर हुर्काउन चाहनुहुन्छ अहिलेलाई होइन?
हजुर हजुर हजुर,
आर्थिक स्रोतको पाटो कस्तो छ, के छ एकदम समस्या मेन?
त्यस्तो छैन नि।
छैन, गाउँघरमा नि समस्या छ, जग्गा छैन भन्नुभएको होइन, घर पनि अलि जीर्ण अवस्थामा छ होइन।
हजुर हजुर, त्यस्तो
तपाईँकै नामको घर पनि छैन क्यार गाउँमा होइन?
छैन अहिले त्यस्तो।
घर चाहिँ कहाँ ठ्याक्कै भन्नुहोस् त तपाईँको घर?
मेरो कटारीनिर हो,
सिन्धुली जिल्ला पऱ्यो, तावापारीपट्टि होइन, तावाखोला।
जिल्ला सिन्धुली पर्यो। हजुर हजुर, तल वारिपारि नै पर्छ, त्यही हो।
दिदी अरू थप कुरा जस्तो हजुरले यो बिचमा लकडाउनको टाइममा होइन प्राय मानिसहरू बिचमा चाहिँ घरबाट निस्कन पाउनु भएन, तपाईँमा त आफ्नो छुट्टै समस्या छँदै थियो, त्यो विषयमा धेरै प्रवेश नगरौँ होला।
हजुर।
कसरी बिताउनु भयो लकडाउन र यहाँ आज आइपुग्नु भएको छ?
अब छोरीहरू हुन्जेलसम्म त्यो लकडाउन भएको मलाई फिलै भएन होइन, छोरीहरूसँगै हिँडेँ। छोरीहरू लगेको पश्चात अब म प्रोसेस कामकाजमै म हिँड्नु पर्यो, त्यो कारणले मैले यसरी लकडाउन भनेर चाहिँ म एक दिन पनि बसेको छैन।
हजुर हजुर
र सबै कुरा भगवान्लाई चाहिँ मैले सुम्पेको छु होइन, जे गर्नुहुन्छ भगवान्को हातमा छ। र कोरोना लागे पनि अब जे भए पनि काममा त हिँड्नै पर्यो होइन।
हजुर
र यस्तो एकदमै मध्ये लकडाउनमा पनि म अदालतसम्म पनि पुग्न परिरहेको थियो र गइ पनि रहेको थिएँ।
हजुर,
अब काम पनि हेर्न पर्ने हो।
विचाराधीन अवस्थामै छ क्यार होइन त्यो कुरा?
हजुर हजुर
हुन्छ, त्यो विषयमा धेरै प्रवेश नगरौँ।
हस्,
हजुर।
र अहिले सहयोग लिएर आउनुभएको छ। शीतललाई काखमा लिँदाखेरि जुन विगत जुन बच्चाहरू तपाईँको धेरै हुनुहुन्थ्यो, त्यो बेलाको कतिको आवाज आइरहेको छ तपाईँलाई, कतिको त्यो?
मलाई आज मात्रै भुइँचालो गयो होइन, र मैले आफ्नो ज्यानको भन्दा नि बच्चा सोचेँ, त्यही हो।
हजुर,
बच्चाको चाहिँ बढी याद आयो कि मलाई आज।
त्यही त, भुइँचालो 6 हेक्टरको आयो होइन,
बच्चा अति डराउँथ्यो नि त।
हजुर।
सम्पर्क गर्नुभयो तपाईँ? कुनै त्यस्तो कम्युनिकेसन भयो त्यहाँ बच्चाहरूको बारेमा?
नै छैन छैन।
आज भएको छैन होइन?
बच्चा चाहिँ यसरी के अब बच्चा ला बच्चा के गर्यो होला, म आफ्नो ज्यान जोगाउने भन्दा नि बच्चाको याद आयो कि मलाई।
भुइँचालोमा हजुरलाई कस्तो कस्तो बेला त्यो बच्चाहरूको याद आउँछ हजुरलाई, जस्तो भुइँचालो भन्नुभयो अरू केही?
कस्तो भने खाने बेलामा बढी अनि उनीहरूले चाहिँ मम्मा भनेको जस्तो याद आउँछ होइन। अनि अब स्याटरडे स्याटरडे चाहिँ बच्चाहरू जहिले घरमा उनीहरू फ्री हुन्थ्यो नि, अनि त्यो बेला चाहिँ जहिले बच्चाहरू के गरिरहेछ भनेर ध्यान चाहिँ त्यतातिर। अनि थालहरू खाना खाने बेलामा खान्द्राङ खुन्द्रुङ आवाज आइरहन्छ नि त खाना खाने बेला भयो। अनि अन्ततिरको पनि छिमेकीहरूको थालको आवाज आउँदा चाहिँ जस बच्चाहरूको खाना खाने बेला भयो कि जस्तो त्यस्तो चाहिँ फिल हुन्छ कि मलाई।
हजुर
र त्यो सिसी क्यामेरामा हेरिरहने बानी, बच्चाले के गर्दैछ नानीहरूले के गर्दैछ भन्ने। अनि आजकल त अब त्यो सिसी क्यामेरा पनि मैले हेर्न छोडिदिएको छु, किन भन्दाखेरि त्यसले पनि बढी मलाई याद दिलायो होइन।
हजुर
र जुन दिनबाट बच्चा लगिएको छ त्यो दिनबाट म त्यो कोठामा छिर्न पनि सकेको छुइनँ। बच्चाहरूको खोलेको चप्पल पनि जहाँको त्यहीँ छ, लगाएर उनीहरूले खोलेको लुगाहरू अनि डोनेसन ल्याइदिनु भएको चाउचाउ बिस्कुटहरू उनीहरूले फालेको टिपेर एउटा भाँडामा राखिदिएको रहेछ। मास्कहरू सबै उनीहरूले च्यातेर फालेछन्, त्यो मास्कहरू पनि त्यत्तिकै त्यहीँ छ, जस्तो उनीहरूले छोडेको त्यस्तै छ।
हजुर
र त्यो कोठामा जान सक्ने पनि मलाई हिम्मतै आउँदैन कि म जानै सक्दिनँ।
हजुर। किनभने त्यो बिचमा अलिकति सहयोग आएको कुराहरू पनि फिर्ता लाने प्रक्रिया हुँदा उनीहरूले चाहिँ ल्याएको फलफुल सबै।
त्यो दिमागमा असर परेर उनीहरूले मास्क कसले कसले मास्क ल्याइदिनु भएको थियो, ल तपाईँहरूको मास्क लैजानु भनेर। बच्चा त चाउचाउ बिस्कुट भनेपछि अति क्रेजी हुन्छ नि त, त्यो चाउचाउ बिस्कुट पनि सबै फालेछन् होइन। र त्यो नानीले बाटामा उठाएर राखिदिएको छ बिस्कुट।
हजुर।
अनि अस्ति स्कुलको ब्याग चेक गरेँ, सबै ढुसी परेको रहेछ। स्कुलको ब्यागभित्र कसले कसले अब आएर उनीहरूलाई चाहिँ चाउचाउ बिस्कुट दिनुभएको रहेछ होइन। त्यो चाउचाउ बिस्कुट चाहिँ उनीहरूको अब राख्ने ठाउँ छैन, लुकाएर राख्ने ठाउँ, खाइदेला भनेर आफ्नो स्कुलको ब्यागमा चाहिँ आधी चाउचाउ खाएर आधी पोको पारेर राखेको रहेछ, चक्लेटहरू राखेको रहेछ। अनि त्यो देख्दा चाहिँ अति नै छाती फाट्यो, बरु कहाँ छ नानी लगेर दिन पाए पनि हुन्थ्यो जस्तो चाहिँ भयो।
जे होस् उनीहरूको कपडा भयो, चप्पलहरू, उनीहरू बस्ने रुम, हिँड्ने त्यो सबै देखेर तपाईँलाई अलिकति होइन।
हजुर। अनि 4-5 दिन अब कतैतिर गएर बस्छु भनेर सोचिरहेको छु, त्यो पनि मैले टाइम पाइरहेको छैन। अनि त्यो घर छोडेर कतैतिर गएर बस्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ त्यस्तो भइरहेको छ।
हजुर हुन्छ, शीतलकोमा आउनुभएको छ, सहयोग गर्नुभयो, धन्यवाद छ दिदी।
हजुर।
र सँगसँगै हामी
र यो नानी पनि मैसँग बस्ने हो नि त।
हजुर
र यो अब 4जना नानी चाहिँ अहिले चाहिँ सँगै छन्, मसँगै छन्। यिनीहरूसँग पनि बसेर अलिकता मलाई चाहिँ फ्रेस भएछ। बच्चाहरूले के खाने कसो खाने भनेर उ गरिरहेछन्, केयर गरिरहेका हुन्छन्। म कतैबाट आएपछि उनीहरूले खानेकुराहरू बनाएर दिन्छन् ओर्छन्, त्यसै गरेर चाहिँ टाइम बितिरहेछ।
हजुर हो
नानी पनि ऊ पनि दुई चार कुरा राख्छु भन्नु।
हस्, ल बोल नानु,
ए हुन्छ थोरै स्वागत छ हजुर।
नमस्कार, मेरो नाम प्रतीक्षा।
शुभ नाम हजुरको? ए त्यही त, यो बिचमा अलिकति यस्तै भयो, केयर बाल गृहमा जुन किसिमको भिडभाड थियो पहिले, बच्चाहरू त छँदै थिए त्यहाँका एकदम छोरीहरू, तर त्यो बिचमा अर्कै खालको भिडभाड भयो र अहिले त फेरि सुनसान होला होइन? कस्तो छ त्यहाँको माहौल?
हजुर, सुनसान नै छ, सुनसान छ।
कसरी आइपुग्नुभयो यहाँसम्म, के भन्न चाहनुहुन्छ?
म पुष्पा दिदीसँगै आएको हो।
हजुर
उहाँ यहाँ आउँछु भन्नुभयो, अनि त्यसपछि म पनि जान्छु नि सँगै, हजुरसँगै जान्छु भनेर आएको हो।
तातो होला, तातो छ कि हेर न।
हजुर। अनि के छ अहिले त्यहाँ बच्चाहरूको याद? तपाईँ त पहिले व्यस्त हुनुहुन्थ्यो होइन, नानीहरूसँगै खेल्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, कसरी दिनचर्या बित्दैछ त तपाईँहरूको?
हजुर।
के भन्न चाहनुहुन्छ?
अब उनीहरू छैनन्, उनीहरू हुँदाखेरि त उनीहरूसँग खेल्यो, गफ गर्यो, उनीहरूलाई पढायो, उनीहरूलाई खाजा दियो, खाना दियो, त्यसरी नै बित्यो। अहिले त अब सबै सुनसान छ, बस्छौँ, सोच्छौँ कहिले आउँछन् भनेर, त्यस्तै हो, त्यसरी नै बित्दैछ हाम्रो दिन।
कुराकानी हुन सकेको छैन।
छैन, कुराकानी हुन सकेको छैन।
हजुर। यो बिचमा अलिकति सोधिहालेँ, पहिलेको दिनचर्या, हाम्रो म्याडमको फेस र पछिल्लो समय दिनचर्या उहाँको कतिको फरक पाउनुहुन्छ तपाईँ आफैले चाहिँ, सँगै हुनुहुन्छ नि उहाँको?
हस्।
धेरै फरक छ।
हजुर
उहाँ जति खुसी हुनुहुन्थ्यो बच्चाहरू हुँदाखेरि त्यति हुन सक्नुभएको छैन। अब बच्चाहरू फिर्ता आएपछि मात्रै उहाँलाई त्यही फेरि त्यही पुष्पा अधिकारी देख्न सक्छु जस्तो लाग्छ मलाई।
हजुर। हस्, धन्यवाद है त
त्यो बाबुलाई।
दिदी। ल हस्, कहाँ छ यता?